सप्तकोशीको छालले गर्जिएका थिए त्यो दिन, तर त्यो गर्जन वीरताका गुमाउने आवाज बन्यो। उद्धार अभ्यासकै क्रममा सप्तकोशीमा डुबेर बेपत्ता भएका सशस्त्र प्रहरी जवान हरदेव राजवंशीको शव शुक्रबार फेला परेको छ। गौरादह नगरपालिका 8 जुरोपानीका 32 वर्षीय राजवंशी विगत 1.5 महिना अघि मात्र मध्य प्रदेश कार्यालयमा काजसरुवा भएर खटिएका थिए। डुबेको पाँचौं दिन सप्तकोशी ब्यारेजदेखि 2 किलोमिटर दक्षिणतर्फ उनको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाले जानकारी दिए। राजवंशीसँगै बेपत्ता भएका डोटीका सुरोज साउदको भने अझै अवस्था पत्ता लागेको छैन। चितवनको कुरिनटार स्थित सशस्त्र प्रहरी तालिम केन्द्रबाट गोताखोर तालिम लिएर आफूलाई अब्बल साबित गरेका राजवंशीको जीवन यही अभ्यासमै समाप्त भयो। गत चैत 18 गते बराह बाहिनी ककलीको स्थापना दिवसमा उनले दौड, पौडी र अनुशासन तीनवटै विधामा उत्कृष्टता देखाएर पुरस्कार जितेका थिए। त्यही दिन उनलाई सशस्त्र प्रहरी बल महानिरीक्षक आइजिपी राजु अर्यालले उत्कृष्ट अनुशासित कर्मचारीको रूपमा सम्मान गरेका थिए। राजवंशीको शव पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइएको मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी कृष्ण ढकालले जानकारी दिए। गौरादह ल्याइएका राजवंशीलाई गाउँकै नजिक रहेको खोलामा अन्त्येष्टि गरिएको छ। अन्तिम संस्कारमा प्रहरीको एक टुकडीले राष्ट्रिय धुनसहित सम्मानका साथ सलामी अर्पण गरेको थियो। श्रीमती र 3 वर्षीय छोरीलाई अल्पत्र पारेर सप्तकोशीको गर्भमा समाहित भएका राजवंशीको निधनले परिवार मात्रै होइन, गौरादह नगरवासी, सशस्त्र प्रहरी बल र सम्पूर्ण समाज शोकमा डुबेको छ। गाउँभरका आँखाहरू रसाएका थिए, भक्कानिएका थिए उनका सहकर्मी र आफन्त। हराइएका अर्का जवान सुरोज साउदको खोजीका लागि 70 सदस्यीय विशेष गोताखोर टोली परिचालन गरिएको छ। आशंका गरिएको छ कि सप्तकोशी ब्यारेजमा बिछ्याइएका ह्युम पाइपभित्र उनीहरू फँसेका हुन्, जहाँबाट निस्कन सम्भव भएन। राजवंशी अब फर्किने छैनन्, तर उनको अनुशासन, समर्पण र साहसले सशस्त्र प्रहरी बलभित्र अमिट छाप छोड्नेछ। सप्तकोशीको छालले एउटा वीर छोरा गुमाएको छ, जसको शोक अब सम्पूर्ण राष्ट्र।